यो हो मध्य पहाडी लोकमार्गले छोएको 10 नयाँ सहरमध्ये पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार। वरिपरि हरियाली डाँडाले ढाकिएको फिदिम बजार बिस्तारै सहरमा रूपान्तरित हुँदै गइरहेको छ। सहर बढेसँगै गाउँ आएको बाटो चलचित्रले दिएको सन्देशको अनुभूति समेत दिलाएको छ यो सहरले। यस भिडियोमा पाँचथर जिल्लाको फिदिम बजारदेखि ताप्लेजुङ जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्र पाथिभरा मन्दिर मुकुमलुङसम्मको यात्रालाई समेट्नेछु। मुकुमलुङ मन्दिर ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वतर्फ 3794 मिटरको उचाइमा अवस्थित रहेको छ। किराँत, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहरको रूपमा रहेको छ पाथिभरा मन्दिर। कसरी पुग्न सकिन्छ त पाथिभरा मन्दिर? हवाई यात्रा मार्फत ताप्लेजुङको सुकेटार विमानस्थलसम्म पुग्न सकिन्छ भने सडक यात्रा मार्फत सहजै रूपमा झापाको बिर्तामोड र धरानबाट ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङसम्म पुग्न सकिन्छ। त्यहाँबाट लोकल जीप चढेर तल्लो फेदी यानि कि काफ्ले पाटीसम्म पुग्न सकिन्छ।
प्रमोद, धीरज, छवि सर, जितेन्द्र, गणेश, हाम्रो ठाकुर सर, हाम्रो श्री सर।
काफ्ले पाटी पुगेपछि भने पैदल यात्रा गर्नुपर्ने हुन्छ। काफ्ले पाटीबाट करिब 2 देखि 3 घन्टाको पैदल यात्रापछि माथिल्लो फेदी यानि कि ठुली फेदी पुग्न सकिन्छ। ठुली फेदीमा बास बस्नका लागि प्रशस्तै होटलको व्यवस्था रहेको छ। यहाँबाट बिहान सबेरै उठेर करिब 2 देखि 3 घन्टाको उकालो यात्रा गरेपछि मुकुमलुङ मन्दिरको दर्शन गर्न पुगिन्छ। त्यही दिन फर्किएर सदरमुकाम फुङलिङ बजारसम्म आइपुग्न सकिन्छ।
कान्थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो।
पक्कै पनि यो यात्रा ऐतिहासिक हुनेछ, किनकि यो यात्रामा महालेखापरीक्षक कार्यालयको 17 जना कर्मचारीहरू एकैपटक पाथिभरा मन्दिरको दर्शन गर्नेछन्। यो यात्राको नेतृत्व नायब महालेखापरीक्षक श्रीकुमार राईले गर्नुभएको छ भने अन्य सहभागीहरूको विवरण यस्तो रहेको छ। निर्देशकहरू ध्रुवराज भूषाल, गोविन्द प्रसाद धमला, योग्य प्रसाद राई, छविलाल मैनाली। लेखा परीक्षण अधिकारीहरू शैलेन्द्र कुमार प्रसाई, दिल कुमार राई, रिमबहादुर ठाडा मगर, जितेन्द्र राई, जयानन्द पाण्डे, करण कुमार ठाकुर, कमल कुमार गणेश र विष्णुबहादुर राई। त्यस्तै गरी लेखा परीक्षण अधीक्षकहरू धीरज लिम्बू र प्रमोद राई, कम्प्युटर अपरेटर ज्ञानु गाहा मगर
र सवारी चालक कुमार खवास।
यात्राको लागि भिडियो खिच्न ट्राइपोड किन्न धीरज भाइ र म बजारतिर लाग्यौँ र किनेर पनि ल्यायौँ। हाम्रो टिमको नेतृत्वकर्ता नायब महालेखापरीक्षक इलामबाट आउनुहुँदै थियो। उहाँ लगायत सबैको लागि खाना तयारी गरेर हामी कुरिरहेका थियौँ। सर आउनु भएपछि सबैजनाले खाना खाएर हाम्रो पाथिभरासम्मको यात्राको लागि हामी तयारी भयौँ।
सोचेको चाहेको जस्तै खालको चाहिँ यात्रा चाहिँ सक्सेस होस्, त्यही कामना सहित चाहिँ पाउँ होइन। त्यही भन्दै चाहिँ अब यो चाहिँ मेरो चाहिँ भनाइ र हाम्रो यात्रा सुरु होस् भन्ने चाहना सहित मेरो भनाइ यहीँ चाहिँ राख्न चाहन्छु।
फिदिम बजारबाट श्रीकुमार राई सर सहित हाम्रो 6 जनाको टोली एउटा गाडीमा निस्कियो।
हाम्रो यात्रा सुरु भयो। ए साथीहरू,
नमस्ते सर, नमस्ते। फिदिम बजार भन्दा केही तल छविराज मैनाली सरको टिमले हामीलाई कुरिरहनु भएको थियो। अब उहाँहरू पनि हाम्रो यात्रामा सहभागी हुनुभयो। 4-5 घन्टाको गाडीको यात्रा गरेपछि हामी ताप्लेजुङको सदरमुकाम फुङलिङ पुग्यौँ। सिँचाइ कार्यालयमा ध्रुवराज भूषाल सर सहित 8 जना साथीहरूले हामीलाई कुरेर बस्नुभएको रहेछ। केही समय आराम गरेपछि खाजा खाइएर हाम्रो यात्रा माथिल्लो फेदीसम्म पुग्ने गरी गाडी यात्रा सुरु भयो।
ल अब हिँड्यो है यात्रा।
सुकेटार विमानस्थलपछि कच्ची सडक भएकोले बिस्तारै हाम्रो यात्रा मिठा मिठा कुराकानी गर्दै अघि बढ्यो। सडक तल्लो फेदीसम्म पुगेको हुँदा हाम्रो गाडीको यात्रा तल्लो फेदी यानि कि काफ्ले पाटी पुगेर सकियो। तल्लो फेदीलाई काफ्ले पाटी पनि भनिने रहेछ। काफ्ले पाटीको पौडेल होटेलमा केही समय आराम गर्यौँ र सबैजनाले चिया पनि पियौँ। अब हाम्रो यात्रा ठुली फेदीसम्म उकालै उकालो हिँड्नुपर्ने भयो र सबैले लट्ठी टेक्दै यात्रा सुरु गरियो। थोरै यात्रा गर्दा गर्दै बाटैमा भेटियो नारा जुलुस सहितको एक जमात।
राम्रो राम्रो।
उनीहरूको माग थियो पाथिभरा मन्दिरमा हुन लागिरहेको केबल कार निर्माण कार्य रोकिनु पर्दछ। किन केबल कार निर्माण कार्य रोकिनु पर्दछ त? आन्दोलन मध्येका एक युवा भन्नुहुन्छ।
विकास विरोधी भनेर हामीलाई चाहिँ यहाँको चाहिँ दलाल नेताहरूको पकडमा लागेको एउटा निजी कम्पनीको स्रोतमा बिक्ने साधनमा बिक्ने साथीहरूले हामीलाई दोष लगाइएको छ। तर हामी कहिले विकास विरोधी होइन, तर पवित्रता र गरिमा र देवीको पवित्रता र गरिमाको चाहिँ सुरक्षा हुनुपर्छ र यहाँको प्राकृतिक स्रोत साधनको सुरक्षा हुनुपर्छ, वातावरण संरक्षण हुनुपर्छ र पुरातात्विक विभागको गम्भीर अध्ययन गरेर मात्रै अनि डिपिआर गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। बनाओस् केबल कार, सुकोटा एयरपोर्टदेखि बनाओस् कि देउरालीदेखि बनाओस्, यहाँसम्म ल्याओस्, यहाँदेखि माथि ठाउँ ठाउँमा औषधिलयहरू राखिदियोस्, व्यवस्था फार्मेसीहरू राखिदियोस्, खानेपानी व्यवस्था अक्सिजनहरू राखिदियोस् होइन। र यहाँ बोक्ने चाहिँ पोटर्सहरूको चाहिँ सुव्यवस्थित गरेर चाहिँ भाडा दर कमजोर गरिदियोस्, निर्णय बनाओस्, एउटा कम्पनीले ठेक्का लियोस् न यहाँदेखि माथिसम्मको।
विकासले विनाश निम्ताउँछ भने प्राकृतिक सौन्दर्यतालाई कुरूप बनाउँछ। त्यसै गरी पर्यटनको भरमा आफ्नो गुजारा चलाइरहने जनजीवन समेत असर पुर्याउँछ। तर विकास पनि त नभई हुँदैन। यी दुवै कुरालाई मिलाएर अघि बढ्नुपर्ने देखिन्छ। फेरि हाम्रो यात्रा अघि बढ्छ।
अहिले चाहिँ हाम्रो यो चाहिँ समुद्री सतहबाट उचाइ कति छ चाहिँ ल हेरिदिनु त शैलेन्द्र सर।
ल हेरिहालेँ, 2864 मिटर मात्र।
2800। हामी कति जति हिँड्छौँ अब?
अब हामी 1000 मिटर अझै हिँड्छौँ।
पाथिभरा मन्दिर चाहिँ कति?
3894।
3894। ल
करिब आधी घन्टाको यात्रा गरेपछि गुराँसे डाँडामा हामी फेरि बिसाउँछौँ। भट्टराई होटल एन्ड लज अगाडि बसेर केही बेर कुराकानी गऱ्यौँ। हाम्रो टोलीको बारेमा पहिले नै खबर पुगिसकेको सुन्दा हामीलाई रमाइलो पनि लाग्यो। होटेलका सञ्चालक कल्पना भट्टराई भन्नुहुन्छ,
पाथिभराको आस्था त खोइ अब पाथिभरा आउने मान्छेले पाथिभरा मातालाई सत्यता सोचेर आइरहेका छन्। अब उनीहरूले सोचेका कुराहरू सबै पुगिरहेको छ भनिरहेका छन्। पटक पटक दुईचोटि तिनचोटि 24 चोटिसम्म हामीहरू आयौँ, हामीले सोचेको कुरा पुरा भयो भनेर जहिले तहिले आइरहेका छन्। त्यही भएर पाथिभराको देवीको अलिक प्रचलित भएर पनि गएको हो। अब धेरै कुरा पुग्यो, हामीलाई यस्तो यस्तो भयो भनेर हामीले पाथिभरा मातामा आइकन यस्तो यस्तो भयो भनेर सोचेर आएका छौँ, हामी आइरहेका छौँ भनिरहेका छन्।
केही समय आराम गरेपछि हाम्रो यात्रा मिठा मिठा कुरा गर्दै फेरि अगाडि बढ्यो। करिब 1 घन्टाको यात्रापछि बास बस्ने ठाउँ ठुली फेदी पनि आइपुगियो।
आज हामी ठुलो फेदीको चाहिँ यो गुराँस होटलमा बस्दैछौँ है। ल है बहिनीले फेरि तातो पानी ल्याइदिइहाल्नु भयो।
कोही अगाडि कोही पछाडि हुँदै सबैजना बास बस्ने ठाउँमा आइपुगियो।
समग्र यात्राको बारेमा हाम्रो टोलीको नेतृत्व गर्नुहुने नायब महालेखापरीक्षक श्री कुमार राई भन्नुहुन्छ।
सबैजनालाई चाहिँ अब सेवा सेवारो नमस्कार। पहिलो कुरा त हामीलाई यो प्रदेशमा यो प्रदेशको अडिट गर्ने जिम्मेवारी दिने हाम्रो नेतृत्वकर्ताहरू अहिलेको कार्यवाहक महालेखापरीक्षक ईश्वर काफ्ले अनि उपमहालेखापरीक्षक बिन्दु म्याडम, हाम्रो जो सुपरभाइजर मेरो हुनुहुन्छ, उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र यो चाहिँ अब पाथिभरा माता मुकुमलुङमा भन्दो रहेछ लिम्बू भाषामा, मुकुमलुङमा पाथिभरा माताको चाहिँ शक्तिको अनुकम्पाले उहाँको आशीर्वादले हामीले यहाँसम्म चाहिँ अब आउन पाइयो। म पहाडमा मध्य पहाडी क्षेत्रमा चाहिँ 1400 मिटरको उसमा जन्मेर हुर्के पनि 3200 मिटरसम्मको अल्टिच्युडमा चाहिँ अब अहिलेसम्म चाहिँ निस्केको मान्छे आज चाहिँ म 3200 मिटरमा चाहिँ अब बास बस्न पाएको छु। भोलि 3800को हाराहारीमा चाहिँ हामी माता पाथिभराको उसमा मन्दिरमा चाहिँ अब दर्शन गर्ने यो जुन अवसर जुरेको छ, यो अवसरमा चाहिँ सहभागिता जनाउनुभएका सम्पूर्ण साथीहरू हामी 17 जना अडिटरहरू छौँ। चाहिँ अब मैले भन्नै पर्ने कुरा मान्छेको जात स्वभाव भनेको स्वभावैले चाहिँ अब लोभ लालचमा ईर्ष्या यी तिनवटा कुराले चाहिँ जेलेका हुन्छन्। अनि अब मोह यीहरूमध्येमा चाहिँ अब सबै मैले चाहिँ अब त्याग गरौँ भन्ने चाहिँ अब छैन, तर पहिलो कुरा चाहिँ अब लोभबाट मुक्त हुनको लागि चाहिँ मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई शक्ति प्रदान गर्नुहुनेछ पक्कै पनि माताले भन्ने मलाई लाग्छ। र मैले धेरै अब माग्ने चाहिँ होइन, म चाहिँ प्रतिबद्धता चाहिँ अब पनि यहीँबाट आजैबाट चाहिँ अब गरेको छु, गर्छु।
केही समयको आरामपछि हामीले तातो तातो खाना खायौँ। उकालो हिँडाइ अनि भोकले पनि हुन सक्छ, अरू दिनभित्र धेरै खाना हामीले खाइयो।
इटिङ सो जस्तो भयो त, इटिङ सो जस्तो भयो। यहाँ पनि एक चम्चा चाहिँ अघि अर्कै भातमा लाग्यो।
खाना खाइसकेपछि यात्रालाई स्मरणीय बनाउन केही समय नाचगान गर्न थाल्यौँ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
चल कुमकुममा टालेको, कुमकुममा टालेको, भुक्ने कुकुर
के कामले पालेको, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ,
आउँछौ कि अर्कै बेगरौँ।
मन लाग्छ आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। चलेछ सुस्तरी मनै भरोसा छैन जीवनको बिताउ हाँसेर, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बाला आजको यो वन भोलि त लुक्छ रे, भोलि त डुब्छ रे। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, रे कपेर फेरि हजुर,
भेटघाट हुँदा नि लैलै बोलचालै भयो, भेटघाट हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर हो फेरि हजुर, लाउ माया हाँसेर हो फेरि हजुर। यो पाखानी लैलै गाईको चरण, हरियो पाखानी लैलै गाईको चरण, रानी बञ्चरी नि हजुर, रानी बञ्चरी नि हजुर। नलाउनु माया नि लैलै लाइसकेपछि, नलाउनु माया नि लैलै लाइसकेपछि, यो जीवनभरिलाई नि हजुर, जीवनभरिलाई नि हजुर। लैलै घाँसैमा काटो टुप्पैमा छासेर हो नि हजुर, टुप्पैमा छासेर हो नि हजुर। एकचोटि आउँछ नि लैलै हलहले पैसा, एकचोटि आउँछ नि लैलै हलहले पैसा, साँचेर हो नि हजुर, के गर्छौ साँचेर हो नि हजुर। टिमको नेतृत्वकर्ता श्रीकुमार राईले हाम्रो नाचगानलाई थप रोचक र रमाइलो बनाउनु भयो अनि हामी सबैजनाले रमाइलो गर्दा गर्दै दिनभरिको थकान समेत भुल्न गयौँ। अर्को दिन बिहान सबेरै यात्रा गर्नुपर्ने भएकोले रमाइलो गर्ने इच्छा हुँदाहुँदै आराम गर्न कोठातिर लाग्यौँ र आराम गर्यौँ। बिहान 4 बजेतिर उठियो, तातो पानी खाइयो, पूजाका लागि फुलपाती र धुप पनि किनियो अनि हामी उकालो यात्राको लागि तयार भइयो र यात्रा पनि सुरु भयो। अँध्यारो बाटो भएकोले मोबाइलको लाइट बाल्दै अगाडि बढ्दै गर्दा बाटोमा प्रशस्तै तीर्थयात्रीहरू भेटिन्थे।
ए ल, बिस्तारै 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 हिँड्नुपर्छ। हो।
पाथिभरा माताले हामी सबैको कल्याण गरौँ। पाथिभरा माताले हामी सबैको कल्याण गरौँ।
माता की
निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
आराम गर्दै उकालो यात्रा गर्दा करिब 2 घन्टाको यात्रापछि मन्दिर परिसर पुग्न सकिन्थ्यो। कुराकानी गर्दै यात्रा गर्दा गाह्रो भएको महसुस पनि गरिएन। पैदल यात्रा गर्नको लागि राम्रोसँग बाटो बनाइएको र बाटोमा छाना समेत लाइएको हुँदा यात्रा गर्दा केही सहज भएको थियो। हामी 1 घन्टा 40 मिनटको यात्रापछि मुकुमलुङ मन्दिर परिसरमा पुग्यौँ। मन्दिर परिसरमा दर्शनार्थीको भिडभाड रहेको थियो। मन्दिर परिसरमा 77 वर्षका एक वृद्ध दर्शनार्थी समेत उत्तिकै उत्साहका साथ दर्शनका लागि आएका थिए।
मलाई चाहिँ यहाँ आउन पाउँदाखेरि म स्वर्गमा गए जस्तो भएछ।
पहिलोचोटि हो बा?
पहिलोचोटि।
यात्रा चाहिँ लाग्दैछौँ। अब
हामी सबैले मन्दिरको दर्शन गर्यौँ र आफ्नो मनोकामना पुरा होस् भनेर आशीर्वाद समेत माग्यौँ। यस मन्दिरमा मागेको कुरा पुरा हुने विश्वास रहेको पाइन्छ। पाथिभरा मन्दिरको विषयमा मन्दिरका पुजारी भन्नुहुन्छ,
यहाँ चाहिँ माता पार्वतीले शिवजीको तपस्या गरेर बसेका ठाउँ हो। माता पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव बराबाट पाथिभरा भयो। यो डाँडैको नाम वास्तवमा पाथिभरा हो।
माताजीले तपस्या गरेर शिवजीलाई बसेका बेला चाहिँ भौमासुर आएर चाहिँ भगवतीको ध्यान भङ्ग गर्न खोज्दाखेरि माताजी झसङ्ग हुँदाखेरि झस्किनुभयो। उहाँको शरीरबाट 5वटी कन्याको रूपमा उत्पत्ति भएर माता पार्वती त शिवजीले दर्शन दिएपछि जानुभयो। तिनै पञ्चकन्याको चाहिँ यहाँ बास छ। अनि सत्य त्रेता द्वापर पूजा भएन। कलियुगको सुरुमा चाहिँ भेडीगोठको भेडाहरू लुकाइदिएर म यहाँ छु भनेर अनि त्यस पछाडि चाहिँ पूजा विधि सुरु भएको छ। अब त्यो भेडाको वाहन चाहिँ वास्तवमा भेडाको साँड चाहिँ वाहनका लागि मागेको रहेछ, तर उहाँहरूले अन्जानवश छेदन गरिदिनु भयो, काटिदिनु भयो। अब यहाँ हामीले दर्शन पाउँदाखेरि एउटा वाहन के हो हामीलाई पनि थाहा छैन। बाघ छ, सिंह छ, कुखुराको भाले छ, भेडाको साँड छ भने एउटा चाहिँ के जनावर हो मैले अहिलेसम्म त्यो जनावर देखेको छुइनँ।
मन्दिरको दर्शनपछि टोलीको नेतृत्वकर्ता श्री कुमार राई भन्नुहुन्छ,
आनन्द फिल भएको छ। पाथिभरा माताले चाहिँ मलाई चाहिँ यस सिँढीमा चाहिँ आशीर्वाद दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ एकदम हल्का चाहिँ अब आनन्द, मन शान्त, हलुका शरीर, शान्त मन फिल भएको छ।
त्यस्तै गरी यात्रामा सहभागी साथीहरूको अनुभव एकछिन सुनौ है त।
पाथिभरा माताको दर्शन गर्ने अवसर मिल्यो। यसमा चाहिँ हामी धेरै खुसी छौँ, धेरै भाग्यमानी छौँ भन्ने ठानेको छु। र यो चाहिँ नि बोल्ने अवसर जुटाइदिनु भएकोमा चाहिँ नि हाम्रो योग्य प्रसाद राई सर, निर्देशक सरलाई चाहिँ नि एकदम चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एकदमै खुसी लागेको छ। यहाँ पाथिभरा मन्दिर परिसरमा तेस्रोचोटि आइसकेँ म। आज आउँदाखेरि जगतजननी माता पाथिभराको दर्शन गर्न पाउँदा धेरै खुसी छु। आशा छ अझै पनि यहाँ एक दुईचोटि आउँछु।
पाथिभरा मातामा चाहिँ म चाहिँ ताप्लेजुङ बसाइ मेरो 2 वर्ष भयो। म यो छैटौँ पटक आज पुग्दैछु सर। माताको अब शक्तिको बारेमा त अब सबैलाई थाहा भएकै कुरा हो सर। अब यहाँ हामीले चाहिँ अब चिताएका कुराहरू चाहिँ मनबाट चाहिँ गर्दाखेरि ढिलो चाँडो त्यो प्राप्त हुन्छ भन्ने।
कोटी प्रणाम माता, पटक पटक चाहिँ यस्तै गरेर आउन पाइयोस्। सबै चाहिँ असन्तुष्टि रोग नष्ट हुन्, सधैँभरि चाहिँ यस्तै खुसियालीको वातावरणमा चाहिँ जीवनयापन गर्न पाइयोस्, यही आशीर्वाद अब पाइएको छ भनेर ढुक्क। अब
अहिले चाहिँ हामी यो पवित्र तीर्थस्थल अब पाथिभरा मन्दिरको परिसरमा छौँ। अहिले चाहिँ हामी लगभग हाम्रो टिमले चाहिँ दर्शन सम्पन्न गरिसकेको छ। हामीले मनैदेखि एकदम सोचेर अब चाहिँ हामीले मागेका छौँ। पाथिभरा माताले जुन मुकुमलुङ मन्दिर हुनुहुन्छ उहाँले पक्कै पनि हाम्रो इच्छा चाहना पुरा गर्नुहुन्छ। हामी बारम्बार मन्दिरमा आइरहनेछौँ। हामी आस्तिक हौँ, आस्थाले गर्दा नै हामी आएको छौँ। हाम्रो चाहिँ जुन माताको शक्तिले गर्दाखेरि त्यो उकालोलाई पनि हामीले करिब 1 घन्टा 40 मिनटमा नै हामीले आइपुग्न माथिल्लो फेरीबाट आउन सफल भयौँ। यो चान्चुने कुरा होइन। अब हामीलाई झर्दा पनि शक्ति मिल्नेछ। र हाम्रो यो जुन यात्रा चाहिँ एकदम सफल भयो। यसमा चाहिँ मातालाई हामी धेरै चाहिँ सम्झिन चाहन्छौँ। फेरि पनि हामी सबै टिमको हामी 23 जना जस्तो टिम छौँ। विशेष गरी चाहिँ हाम्रो महालेखापरीक्षक कार्यालयको मात्रै हामी 17 जना छौँ। ऐतिहासिक यात्रा पनि हो हाम्रो यो 17 जना र सम्पूर्ण टिमको यात्रा सफल रहनेछ। चाहिँ यहाँहरू सबै टिमको तर्फबाट मातालाई हामी चाहिँ एकदम कोटी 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 नमन गर्न चाहन्छौँ।
हामी महालेखापरीक्षक कार्यालयको 17 जना र अन्य गरी 23 जनाको टोलीको यात्रा रमाइलो भएको र आफ्नो दर्शन समेत पुरा गरियो। मन्दिरको दर्शनपछि पुजारीले हामीलाई पाथिभरा देवीको उत्पत्ति भएको स्थल अलि तल भएको जानकारी दिनुभयो। हामी उक्त स्थानमा पनि पुग्ने निधो गरी जङ्गलै जङ्गलको ओह्रालो बाटो गएर भिरमा रहेको देवी माताको दर्शन गर्यौँ र माथि डाँडामा नै फर्कियौँ।
ए साथी हो, गोली भाइ, अब हामी त मुख्य पाथिभरा उत्पत्ति भएको स्थलको दर्शन गरेर आइयो।
हाम्रो टोलीलाई मन्दिर व्यवस्थापन समितिले तातो चियाको व्यवस्था गरेकोले चिया समेत पिइयो।
चिया खाइयो। अब यो चाहिँ चिया पनि चाहिँ मन्दिरमा आएर व्यवस्थापन समितिले चिया खुवाउनु भनेको त राम्रो।
पुजारीको कहाँ? पुजारीको किचनमा।
चिया पिएपछि मन्दिर व्यवस्थापन समितिका सदस्यहरूलाई मन्दिर व्यवस्थापनका सम्बन्धमा केही जिज्ञासा राखिहाल्यौँ।
अबको के छ प्लानिङ?
हाम्रो अब आउने योजनाहरू भनेको खानेपानी ट्याङ्की निर्माण हुँदैछ। यो अपलिफ्टिङको पानीलाई पनि हामी अलिक व्यवस्थित गर्दैछौँ।
अब यो ट्रस चाहिँ हिउँमा एकदमै साह्रो पर्छ, मान्छेको धेरैजनाको खुट्टा पनि भाँचिएको छ, मर्किएको पनि छ लडेर। यो ट्रसलाई चाहिँ हामी तल्लो उसमा फेदीसम्म पुर्याउने लक्ष्य राखेको छौँ।
यो ट्रस
हजुर, यो आर्थिक वर्षमा लगभग हामीले 3 करोड पैसा छुट्याएको छौँ। त्यो ट्रस चाहिँ हामी तल फेदीसम्मै पुर्याउने लक्ष्य राखेको छौँ। जति पनि भक्तजनहरू आउनुहुन्छ सबैलाई निःशुल्क।
ए यस्तो टोपी कहाँ थियो माता पाथिभरा भन्ने?
यो तल काफ्लेपाटीमा पाउँछ सर।
ए बसाउनु पर्यो।
हामी चाहिँ फ्रीमा चिया बाँडिदिने सोच बनाएको छौँ। अलिकति यहाँ थोरै पानीको क्राइसिस छ अहिले चाहिँ, अब लगभग केही समयमै सुधार हुन्छ। आउने चैतदेखि लगभग हामी बाँड्छौँ होला।
त्यो पनि हो।
मन्दिर परिसरमा सम्झना रूपी तस्बिरहरू खिचेपछि हामी फर्कनका लागि ओह्रालो यात्रा गर्न थाल्यौँ। ओह्रालो यात्रा खुट्टा खाँदिने भएकोले गीत गाउँदै गाउँदै बिस्तारै झर्न थाल्यौँ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो,
नदीहरूमा तिमी हो।
हरूमा तिमी पवित्र गङ्गा हो।
बाटोमा मन्दिर जाने तीर्थयात्रीहरू प्रशस्तै भेटिन्थे। उनीहरूलाई उत्साह होस् भनेर हामी ऊर्जा थपिदिन्थ्यौँ।
आइसक्यो ल। ओहो, कति छिटो त आइपुग्यो त।
हाम्रो टिमको कोअर्डिनेटर डाइरेक्टर ध्रुवराज भुषालले पातको पिपिरी बजाएर यात्रालाई अझ स्मरणीय बनाउनु भयो। बाटोमा 81 वर्षका वृद्ध आमा समेत मन्दिरको दर्शन गर्न जाँदै गरेको देख्न पाइयो। करिब 1 घन्टाको यात्रापछि हामी हिजो राति बास बसेको ठाउँ ठुली फेदी आइपुग्यौँ। चिनो हुन्छ भनेर मन्दिरको फोटो भएको फोटो फ्रेम सबैले किन्यौँ। सबैजनाले सामूहिक तस्बिर पनि खिच्यौँ। एकछिन आराम गर्यौँ र खाना खाएर फेरि हामी रमाइलो गर्दै हाम्रो यात्रालाई अगाडि बढायौँ।
हँसेर दुख्छ यो मुटु मेरो उसैको यादमा। भेटघाट हुँदा नि लैलै बोल्चालै भयो, भेटघाट हुँदा नि लैलै बोल्चालै भयो, लाउ माया हाँसेर हो ए नि हजुर, लाउ माया हाँसेर हो ए नि हजुर।
आधा घन्टाको ओह्रालो यात्रापछि गुराँसे डाँडाको भट्टराई होटल एन्ड लजमा पुगेर केही समय आराम गर्यौँ। ओह्रालो हिँडाइको थकाइलाई मेटाउन हाम्रो टिमलाई दुई भागमा बाँडफाट गरी अन्त्याक्षरी समेत खेल्न भ्यायौँ। हाम्रो रमाइलोपना देखेर तीर्थयात्री र होटल सञ्चालक समेत हामीलाई नै ध्यानपूर्वक हेरिरहेका थिए।
सम्झना बिर्सना सलललल, झन् झन् बढो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल।
लाइब्रेरीलाई गाउँका केटी सबैलाई, आजकलका केटा उत्ताउला छन्, धुरीमा बसेर उफ्रिन्छन्। लाइब्रेरीलाई
माया सुटुक्क आउनु है, आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुक्क आउनु है।
माथि हलो जोत्ने साथी, डाँडामाथि हलो जोत्ने साथी, हो माले हो, हो तारे हो, हो माले हो।
हेर त्यो निलो आकाशमा चराहरू
सन्देश बोकेर मायाको
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ए झोला बिछाउनु न तपाईँहरू, रमाइलो हुन्छ त। रिटी रिटी नबजाऊ बिनायो, बिनायो भेरकेटी छिनायो। आइया आखा साइला दाइ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कस्की हौ छोरी पातली मोरी, लैजाने हाम्रो, लैजाने हाम्रो।
मायाको बारीमा पिरतीको फुल सम्हाली राखेको कुसुमे रुमाल।
हामी पुग्नुपर्ने यात्रा लामो भएकोले बसेर अन्त्यक्षरी खेल्ने रहर हुँदाहुँदै पनि खेल्न पाइएन। हामी पनि अन्त्यक्षरी गीत गाउँदै ओह्रालो यात्रालाई निरन्तर जारी राख्यौँ।
बादल छुनलाई म बसेको रेलै उड्यो, कान्छी बसिन्
एक्लै रुनलाई,
कान्छी बसिन् एक्लै रुनलाई।
लाग्यो झिल्केले झिल्केलाई तल पर्यो, तिमी हामी सोझालाई व्यर्थैमा गाल पर्यो नक्कलीलाई।
यात्रा रमाइलो भएर होला ओह्रालो झरेको समेत पत्तो भएन। करिब 1 घन्टाको ओह्रालो यात्रापछि हामी गाडी चढ्ने ठाउँ काफ्लेपाटी आइपुग्यौँ।
तिमीलाई नपाए तिमीलाई बिना दिलमा सजाए तिमीलाई।
काफ्लेपाटीबाट लगेको लट्ठी सबैले फिर्ता गऱ्यौँ। हामीले चिया पियौँ र एकछिन आराम गरेपछि गाडी चढेर ताप्लेजुङको सदरमुकाम फुङलिङतर्फ लाग्यौँ। फुङलिङमा एक रात आराम गरेपछि हामी सबैजना आफ्नो आफ्नो कामतिर लाग्यौँ। यसरी हाम्रो एक ऐतिहासिक पाथिभरा मुकुमलुङ मन्दिरको यात्रा समापन भएको थियो। यो यात्राको सहजीकरण गर्नुहुने कार्यालयका नायब महालेखापरीक्षक श्री कुमार राईज्यू विशेष धन्यवादका पात्र हुनुहुन्छ। उहाँ नभएको भए यो ऐतिहासिक यात्रा सम्भव हुने थिएन। हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुने सबै दर्शकहरूप्रति हार्दिक आभार दिन चाहन्छु। हामीले त पाथिभरा मन्दिरको दर्शन गर्यौँ, अब पालो तपाईँको है।